नमस्कार, राज्य बहसमा स्वागत छ। म विनोद परियार। राज्य टेलिभिजनको प्रस्तुति हो कार्यक्रम राज्य बहस। राज्य बहसमा हामी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि मुलुकमा राजनीतिक अस्थिरता मात्रै उत्पन्न भएको छैन, संसदीय व्यवस्थाप्रति पनि बहस हुन थालेको छ कि संसदीय व्यवस्थाले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउँछ भन्ने खालका बहसहरू पनि सुनिएको छ र शासकीय स्वरूपका विभिन्न आयामहरू छन् र खास गरेर राज्य प्रणालीमा राज्य सञ्चालनका विभिन्न तह र संरचनाहरू बनिरहेको सन्दर्भमा नेपालमा सुधारिएको संसदीय व्यवस्था अनुसार नेपालको नयाँ संविधानले त्यसलाई अगाडि बढाएको भनेर भनिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि यसले थप अस्थिरता निम्त्याउन सक्ने भन्दै नेत्र विक्रम चन्द विप्लव, जसलाई सरकारले प्रतिबन्धित गरेको छ, त्यो पार्टी सहितको 4 दलको रणनीतिक संयुक्त मोर्चा बनेको छ र त्यो मोर्चाले संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्ने माग अघि सारेको छ। संसदीय व्यवस्था असफल भएको तर्कसहित उनीहरू आमसभा विरोध सभामा समेत उत्रिएका छन्। आज हामी संसदीय व्यवस्थामा यसरी विकल्पको राजनीतिक धार अँगालेका एकजना नेतासँग आज हामी कुराकानी गर्नेछौँ। नेपालका पुराना कम्युनिस्ट नेता हुनुहुन्छ, नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य राम सिहं श्रीस आज हामीसँग हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामीले तपाईँसँग कुरा गरेको यो दिनमा प्रजातन्त्र दिवस हो, फागुन 7 गते जहानिया राणा शासन विरुद्ध लडेर प्राप्त गरेको, जहानिया राणा शासन अन्त्य भएको यो ऐतिहासिक दिन तपाईँले चाहिँ कसरी सम्झनुहुन्छ? आजको दिन कतिको ऐतिहासिक छ? साँच्चीकै प्रजातन्त्रको निम्ति जे खालको त्यतिखेरको कल्पना थियो अथवा त्यतिखेरको जुन योगदान थियो त्यही अनुसारले मुलुक अघि बढेको छ?
राम्रो प्रश्न गर्नुभयो। आजको दिन फागुन 7 गतेलाई हामीले राणा शासन अन्त हुने कुराको त एउटा सकारात्मक रूपमा लिन्छौँ त्यो एउटा, तर जुन एउटा 7 सालको क्रान्ति भयो भन्ने कुरा छ नि, हामीले त्यो क्रान्ति मान्दैनौँ। किन?
तर राणा शासन त अन्त्य भएको हो नि त। त्यो राणा शासन अन्त्य भयो एक प्रकारले भन्दा बहुदल राजनीतिक दलहरूलाई एउटा अधिकार आयो, त्यो हुँदा पनि अस्वीकार गर्ने
हजुर, यस्तो छ, क्रान्ति भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो मार्क्सिस्ट दृष्टिकोण अनुसार, मार्क्सवादी दृष्टिकोण अनुसार क्रान्तिको परिभाषा हाम्रो के हो भन्दाखेरि यो राज्य सत्ता एउटा वर्गको हातबाट अर्को वर्गको हातमा जानुपर्छ भन्नाले त्यो जुन राज्य सत्ता हो त्यो चाहिँ के हुनुपर्छ भने पुरानो राज्य सत्ता ध्वस्त हुनुपर्छ, त्यसको ठाउँमा नयाँ राज्य सत्ता स्थापना हुनुपर्छ र वर्गको चाहिँ अधिकार अर्को हुनुपर्छ। तर 7 सालमा के भयो भन्दाखेरि राणाहरूको अन्त्य त भयो, राणा शासनको अन्त्य त भयो, तर राज्य सत्ता के रह्यो त भन्दा तिनै सामन्त वर्ग, तिनै चाहिँ एउटा पुँजीपति वर्गको हातमा नै राज्य सत्ता कायमै भयो। त्यो राज्य सत्तामा कुनै परिवर्तन भएन, व्यक्तिमा परिवर्तन भयो के, राज्य सत्ता उही नै रह्यो। त्यहाँ किसानहरूको मजदुरहरूको राज्य सत्ता आएन, त्यहाँ तिनै सामन्तको राज्य। अब त्यतिकै स्वरूपमा पनि कस्तो देख्नुहुन्छ भने राणा शासनको विरुद्ध आन्दोलन गरियो, क्रान्ति सङ्घर्ष गरियो, तर सम्झौता गरेर प्रधानमन्त्री त पहिले मोहन शमशेरै भए, राणा नै भए, त्यसरी आएछ नि त चिज त।
भनेको त्यसो भए त तपाईँले भनेअनुसारकै कुरालाई अगाडि बढाउँदै जाने हो भने अथवा त्यसलाई मान्ने हो भने त 46 सालको परिवर्तन अथवा पञ्चायत विरुद्धको आन्दोलन वा अहिलेको हामी सङ्घीय गणतन्त्र नेपाल जुन प्राप्त गरेका छौँ, तत्कालीन माओवादीले सशस्त्र युद्ध गरेर संविधान सभाको माग गर्यो वा राजतन्त्रको अन्त्य भयो, त्यसलाई पनि त्यसरी सारमा जोड्ने हो भने त तात्विक रूपमा त फेरि भिन्नता देखिँदैन होला नि त।
त्यसो भएको हुनाले एकदम एकदम ठिक कुरा हो, यही हो बेसिक कुरा चाहिँ, आधारभूत कुरा चाहिँ यही हो कि 7 सालको परिवर्तन भयो, 46 सालको परिवर्तन भयो, 62 सालको परिवर्तन भयो।
तपाईँले भनेको त व्यक्ति परिवर्तन मात्रै भयो त।
यी तिनटै परिवर्तनमा के भयो त भन्दाखेरि राज्य सत्तामाथि पुरानो राज्य सत्ता ध्वस्त हुने, नयाँ राज्य सत्ता स्थापना भएन। जस्तो तपाईँलाई म केही उदाहरण दिन्छु, तपाईँले फ्रान्सको क्रान्ति हेर्नुहोस्, पुँजीवादी क्रान्ति भन्नुहोस्, त्यहाँ त्योभन्दा पहिलेको सबै राजतन्त्र अन्त भए, त्यति बेलाको अदालत, सेना, होइन, विधान सबै खारेज भए र नयाँ विधान बन्यो, नयाँ अदालत बन्यो, नयाँ सेना आयो, होइन। तपाईँको रुसमा क्रान्ति भयो 1917मा, त्यहाँ पनि जारका चाहिँ सबै कुरा ध्वस्त भए, होइन, नयाँ बन्यो। चिनमा चाहिँ नयाँ जनवादी क्रान्ति भयो, त्यहाँ पनि के भयो त भन्दाखेरि पुरानो राज्यसत्ता पुरै ध्वस्त भएर नयाँ बन्यो। तर नेपालमा के भयो त भन्नुहुन्छ भने 7 साल, 46 साल, 62 साल, 63 सालमा पनि पुरानो अदालत यथावत रहे, पुरानो सेना यथावत रहे, ब्युरोक्रेसी यथावत रहे, होइन? केवल एउटा सत्ता, एउटा राजनीतिक स्वरूप मात्रै बदल्यो कि बाहिरको
भनेको तपाईँहरूको मान्यता अनुसार अहिले परिवर्तन भएको छैन, क्रान्ति भएको छैन भन्नुभयो।
हो। क्रान्ति भएको छैन, क्रान्ति गर्नुपर्छ।
तर कहिलेसम्म क्रान्ति गर्ने? तपाईँ क्रान्तिकै निम्ति भनेर हिँडेको, तपाईँको कपाल फुलिसके, दारी जुङ्गा फुलिसके, अझै कतिसम्म कहिलेसम्म हो यो क्रान्ति भनिराख्ने?
क्रान्ति नहुँदासम्म क्रान्ति गर्ने। जबसम्म किसानहरू मजदुरहरूको हातमा राज्य सत्ता आउन्न त्यति बेलासम्म क्रान्तिको यात्रा निरन्तर रहन्छ, निरन्तर जान्छ। त्यहाँ त व्यक्तिहरू त आउलान्, कोही बुढा होलान्, कोही मर्दा
तर गन्तव्य त एउटा निश्चित होला नि त, यति समय पछाडि हामी यहाँ पुग्न सक्छौँ।
होइन
राजनीति भनेको त एउटा भविष्यवाणी पनि त हो नि त।
हो, त्यस्तो हुँदैन राजनीतिमा।
तर तपाईँहरूको त्यो 70 वर्ष वा कतिौँ वर्ष लाग्ने हो त नि, एउटा पुस्ता सकियो, अर्को पुस्ता सकियो, कहिलेसम्म क्रान्ति गर्ने?
सुन्नुहोस्, यो राजनीतिमा के हुन्छ भने यो तिथिमिति चाहिँ हुँदैन। त्यहाँभित्र राजनीतिक शक्तिहरूमा आउने सन्तुलनमा आउने फेरबदल, त्यहाँ हुने नयाँ परिस्थितिले चाहिँ निर्भर गर्छ। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने कसैले पनि यति सालमा राजतन्त्र अन्त हुन्छ भनेर कसैले भविष्यवाणी गर्न सकेका थिए? 62-63 सालमा राजतन्त्र निषेध हुन्छ भनेको थियो?
तर एउटा एजेन्डा लिएर अथवा यति भित्रमा हामी गर्छौँ भन्ने त कुनै एउटा गन्तव्य त हुनु पर्यो नि त, राजनीतिक गन्तव्य त।
त्यो थिएन, होइन, थिएन। त्यो एजेन्डा चाहिँ थियो, एजेन्डाको निमित्त जाने थियो, तर यति वर्षभित्र गर्ने कुनै टाइम बाउन्ड थिएन, होइन? सीमा चाहिँ समयको सीमा चाहिँ थिएन। त्यो गर्दै जाने क्रममा के हुन्छ त भन्दाखेरि त्यहाँ आउने राजनीतिक परिस्थिति, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिले कतिपय बेला त्यो एकदम सोचेको भन्दा पनि छिटो समयमा हुन्छ, कतिपय त्यो चाहिँ अलि लम्बिएर सोचे भन्दा पनि अलि लामै समय पनि पर्खाउनु पर्ने स्थितिहरू आउँछ है। त्यसो भएको हुनाले यो यति नै बेला हुन्छ भन्ने कुरा हुँदैन। तर त्यो आफ्नो लक्ष्य प्राप्त नहुने बेलासम्म मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भने अब किसानहरू, मजदुरहरू, यहाँको चाहिँ श्रमिक वर्गले आफ्नो सत्ता स्थापनाको निम्ति निरन्तर सङ्घर्ष गर्दै आएका छन् र ती सङ्घर्षहरू धेरैजसो सङ्घर्ष सम्झौतामा टुङ्गिएका छन्। उनीहरूको जो राज्य सत्ता प्राप्त गर्ने सङ्घर्ष हो त्यो पुरा भएको छैन। त्यो पुरा नहुनसम्म उनीहरूको यो सङ्घर्ष निरन्तर जारी रहन्छ।
अब तपाईँले त्यसो भन्नुहुन्छ, कम्युनिस्टको सरकार छ, दुई तिहाईको झन्डैको सरकार बन्यो, कम्युनिस्ट पार्टीहरूले बहुमत प्राप्त गरेको, जसले मजदुर किसानको प्रतिनिधित्व गर्छ भनेर भनेको हो नि त, जनताले मत दिएको होइन। अनि फेरि अझै मजदुरको किसानको सरकार आएन भनेर किन भनेर नि कम्युनिस्टहरूले भन्ने यो चाहिँ के हो? यो तरिकामाथि त मान्छेले प्रश्न गरिरहेछन् नि।
यो एउटा कुरा त तपाईँहरूलाई पनि के भरम छ भने तपाईँहरूको यस्तो मिडियाबाट के प्रचार गर्नुहुन्छ भने अहिले कम्युनिस्टको सरकार छ भन्नुहुन्छ कि, जो कम्युनिस्टै होइन, नाममा सुन्नुहोस् सुन्नुहोस्, पहेँलो हुँदैमा सबै सुन हुँदैन।
तर नेकपाकै हो त, तपाईँले पो भन्नुहुन्न, तर नाम त छ नि त।
धेरै मान्छेहरू होइन सुन भने पत्ता त्यही त झुकिन्छ नि, सुन भनेर पित्तल पनि सुन जस्तै देखिन्छ नि त, जलब लागेका चाहिँ गहनाहरू हुन्छन् अहिले, होइन?
तर सुनै भनेपछि त पत्याउनु पर्यो नि त उपभोक्ताले त, होइन र? तर त्यसको मापन गर्ने भने त जनता हो, जनताको अभिमत त फेरि आयो नि त फेरि उनीहरूको साथमा।
त्यसो भएको हुनाले म त्यही त्यही त जनताको अभिमत आयो, जनतालाई चाहिँ भनौँ कतिपय जनताहरू चाहिँ झुकिए, साँच्चै यो चाहिँ कम्युनिस्ट हो भने जसरी जलब लागेको चाहिँ होइन पितलमा सुन भनेर थुप्रै मान्छेहरू झुकिन्छन्, त्यसरी जनताहरूले पनि उनीहरूलाई भ्रम पार्न उनीहरू सफल भए। जनतालाई हामी कम्युनिस्ट हौँ भनेर भ्रम दिन उनीहरू सफल भए। त्यो यिनीहरू होइन नि त हामीले भनेकै हो, तर त्यसलाई पुरा चिर्न जनताको अगाडि जान हामी सकेनौँ भनौँ न, हामी पनि हाम्रो कमजोरी त्यहाँ रहेर हामीले त्यति गर्न सकेनौँ। तर के प्रश्न कुरा हो भन्नुहुन्छ भने तपाईँले जे कुरा ल्याउनु भयो, उनीहरू कम्युनिस्ट भएपछि यो कुरा गर्दै थिएनन्, यस्तो हुने स्थिति हुने थिएन, त्यस कारण उनीहरू कम्युनिस्ट होइनन्। पहिलो यो कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यस कारणले उनीहरू कम्युनिस्ट होइनन्, उनीहरूले कम्युनिस्टहरूको चाहिँ सत्ता पनि गर्ने, कम्युनिस्ट भइसकेपछि त किसानहरूको मजदुरहरूको राज्य सत्ता उनीहरूको हितमा काम हुनुपर्ने, त्यो नहुनुको कारण के भयो? उनीहरू कम्युनिस्ट नभएका कारणले हो। कम्युनिस्टहरूले गर्दैनन् भन्ने कुरा होइन, एउटा सत्ताको नै
अब तपाईँले तर आम जनताले त कम्युनिस्ट पार्टी भनेरै मत दिएका हुन्, ठुलो पार्टी बनाएका हुन्। अब तपाईँले भन्नुहुन्छ कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीहरू भनेको चाहिँ अर्को पनि आरोप छ कि यिनीहरू भनेको एकछिन मिल्छन् फेरि फुट्छन्, फेरि मिल्छन् फेरि फुट्छन्, यो के हो के हो बुझ्न सकिँदैन भन्ने पनि छ कि
त्यो त होइन। त्यो मिल्ने फुट्ने त विभिन्न स्वार्थ हुन्छन्, कम्युनिस्ट मात्र फुट्ने र जुट्ने गरेका छैनन्। तपाईँले राप्रपा हेर्नु भएको छ, मधेसवादी दलहरू हेर्नु भएको छ, काङ्ग्रेस हेर्नु भएको छ, कतिपल्ट त फुटेका छन्, कतिपल्ट त जुटेका छन्, कम्युनिस्ट मात्र भन्ने कुरो होइन यो। तर यो कम्युनिस्ट होइन फेरि, पहिलो कुरा बुझ्नुभयो। त्यसो भए सुन्नुहोस्, होइन यो कम्युनिस्ट पार्टी नै होइन।
अहिलेको नेकपा कम्युनिस्ट होइन भन्ने हो तपाईँको भनाइ। अब
त्यस कारणले गर्दाखेरि यो कम्युनिस्ट पार्टी भइदिए भए त हामीले अर्को कम्युनिस्ट पार्टी खोल्नुपर्ने जरुरी थिएन, किन चाहिँ छुट्टै चुलाउ। यो कम्युनिस्ट पार्टी होइन, यसले कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तहरू छोडिसकेको छ र यसले जुन वर्गको स्वार्थको प्रतिनिधित्व गर्ने हो, खास गरेर कम्युनिस्ट पार्टीको मुख्य कुरा के हो भनेदेखि सर्वहारा वर्ग, त्यसमा पनि मजदुरहरू, किसानहरूको स्वार्थको प्रतिनिधित्व गर्ने पार्टी, राजनीतिक पार्टी कम्युनिस्ट पार्टी हो।
तर
त्यसलाई कम्युनिस्ट पार्टी भनेर अहिलेसम्म परिभाषित के गरेको छ भने सर्वहारा वर्गको राजनीतिक पार्टी भनिन्छ कम्युनिस्ट पार्टीलाई। र त्यो सर्वहारा वर्गको प्रतिनिधि पार्टी भएको हुनाले उसले के गर्छ त भन्दाखेरि सर्वहारा वर्ग त्यसपछि आम शोषित पीडित जनताको पक्षमा उसले काम गर्नुपर्ने हुन्छ। तर यहाँ के भयो भन्दाखेरि त्यो काम भएन, काम भएन।
त्यो त सैद्धान्तिक कुरा भयो कि श्रीजी, सैद्धान्तिक कुरामा त तपाईँले भनेको कुरा ठिक छ।
त्यही त सैद्धान्तिक कुरा।
तपाईँ आफै पनि कम्युनिस्ट पार्टी खोज्दै खोज्दै कतिवटा पार्टी डुल्नुभयो हेर्नुहोस् त। तपाईँकै आफ्नै जीवनकालमा पनि धेरै पार्टी कतै एकता गर्नुभयो, कतै चाहिँ पहिला लागेको पार्टी छोड्नुपर्ने स्थिति आयो। त्यो हुँदाखेरिमा कति कम्युनिस्ट पार्टी त आखिरमा जता गए पनि भेट्न त गाह्रो रहेछ नि त। तपाईँकै भनाइलाई आदर मान्ने हो भने तपाईँकै जुन तपाईँ जुन पार्टीको कम्युनिस्ट पार्टीको निर्माणमा लागिरहनु भएको छ त्यसलाई हेर्दाखेरिमा त त्यो देखिन्छ।
एकदम तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो है, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु म। प्रश्न किन चाहिँ चाहनु पर्यो भन्दाखेरि जब जुन पार्टीले एउटा क्रान्ति गर्छ, सर्वहारा वर्गको हितमा काम गर्छ, राजनीति एउटा किसानहरूको मजदुरहरूको हितमा काम गर्छ भन्ने चाहिँ लागेको थियो, त्यो पार्टीले नगरेपछि, त्यो पार्टीले गर्ने दिशापछि त्यहाँ हामीले चाहिँ ठुलो सङ्घर्ष गऱ्यौँ, त्यो पार्टीलाई छोड्नुपर्ने भयो, एक पहिलो कुरा। दोस्रो कुरा के गर्नुपर्ने भयो भन्दाखेरि त्यसो भए आफैले के गर्नु पर्यो त भन्दाखेरि त्यो सर्वहारा वर्गको हित गर्ने खालको कम्युनिस्ट पार्टी बनाउनु पर्यो, दोस्रो कुरा त्यो बनाइयो। तेस्रो कुरा के हो त भन्दाखेरि सर्वहारा वर्गको पक्षमा, श्रमिक वर्गको पक्षमा, किसानहरू मजदुरको हितमा काम गर्ने कम्युनिस्ट पार्टीहरू जति पनि छन् ती पार्टीहरूको बिचमा सहकार्य, संयुक्त मोर्चा, पार्टी एकता गर्ने दिशातिर हामी जानु पर्यो। त्यही सिलसिलामा हाम्रो के बनेको छ अहिले भनेपछि रणनैतिक संयुक्त मोर्चा
चार दलको रणनैतिक संयुक्त मोर्चा बनाएको छ।
बनेको छ। यो
अब जस्तो अब यो मोर्चाको सन्दर्भमा खास गरेर अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि यहाँहरूले एउटा मोर्चा बनाउनु भएको छ, संसदीय व्यवस्थाको विकल्प खोजौँ भन्नुभएको छ। खास गरेर प्रधानमन्त्रीको कदमलाई चाहिँ तपाईँले, तपाईँहरूको पार्टीले, तपाईँले एउटा कम्युनिस्ट नेता, लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागिरहेको एउटा नेताको नजरमा चाहिँ यो कदम चाहिँ कस्तो खालको कदम हो
म यसमा अलि अगाडि जान्छु। सबभन्दा पहिलो कुरा त हामी प्रधानमन्त्री केपी ओलीले यो संसद विघटन गरिसकेपछि हामीले यो विकल्प खोजेको होइन, यो कुरा प्रश्न हुनु होला। सबभन्दा तपाईँलाई म इतिहासको के स्मरण गराउन चाहन्छु भने 46 साल, 45-46 सालको आन्दोलनमा पञ्चायती व्यवस्था अन्त गर्ने र बहुदलीय व्यवस्था स्थापना गर्ने भन्ने चाहिँ मूल कुरा आयो। त्यति बेला हामी त्यो नारासित सहमत थिएनौँ। त्यति बेला नेपाली काङ्ग्रेस र वाममोर्चा पञ्चायती व्यवस्थाको अन्त गर्ने र त्यसमा चाहिँ के भन्छ संसदीय व्यवस्था स्थापना गर्ने भन्ने कुरा गए। हामीले पञ्चायती व्यवस्थाको अन्त गरेर त्यसको विकल्प संसदीय व्यवस्था होइन, त्यसको व्यवस्था के हो त नयाँ जनवादी व्यवस्था हो। हामीले त्यति बेलै गरे हो, त्यसैको लागि
भनेको त त्यति बेला त तत्कालीन माओवादीले पनि त्यही नै भनेको थियो नि त।
हो। त्यही भनेको हुनाले हामीले सुन्नुहोस्
तर उनीहरू नै सरकारमा पुगे। मोहन वैद्यजीले अहिले नेतृत्व गरेको पार्टीमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि केही समय त त्यहीँ बस्नुभयो, यद्यपि उहाँको फरक दृष्टिकोण थियो होला, तर आफै सरकारमा भए बेलामा गर्न नसके पछाडि अब यो कसरी पत्याउने भने क्या जनताले?
अनि यस्तो हुन्छ यसमा के त्यही त होइन, त्यस कारणले नपत्याउनु त्यो कुरा के गर्नुपर्छ भने पत्याउने कि नपत्याउने भन्ने व्यवहारको कुरा हो। उनीहरूले के गरे त भन्नुहुन्छ भने पछि त्यो नीतिलाई छोडे, त्यागे, बदले र पुनः फेरि संसदीय व्यवस्थाभित्र नै उनीहरूले आत्मसमर्पण गरे क्या। संसदीय व्यवस्था गरे। पहिला भनेको कुरा ठिक हो, त्यति बेला चाहिँ हामी सँगै थियौँ, हामीले त्यो कुरा चाहिँ मानेको थियौँ, तर पछि उहाँले त्यो कुरालाई छोड्नुभयो, हामीले छोडेनौँ। यहीँनिर हो नि त अन्तर त। उहाँले संसदीय व्यवस्थालाई नै यो चाहिँ यही नै हो होइन, कम्युनिस्टहरूको व्यवस्था पनि भनेर उनीहरू त्यसरी जानुभयो। हामी चाहिँ यो चाहिँ के हो, गलत हो, यसरी जाने भनेको कुरा के हो त भन्दाखेरि यो कम्युनिस्ट आन्दोलनप्रतिको गद्दारी हो, त्यसरी जानु हुँदैन भने एउटा हो।
भनेपछि प्रधानमन्त्रीको कदमको विषयमा तपाईँहरूको दृष्टिकोण?
अब म प्रधानमन्त्री कदमको विषयमा के भन्छ भने प्रधानमन्त्रीको कदम त पश्चगामी कदम हो, यसलाई हामी यहाँ प्रतिगामी कदम हो है।
तर उहाँहरूले त अग्रगामी कदम हो, यो ताजा जनादेशमा जाने कुरा त राम्रो कुरा हो भनिरहनु भएको छ त, जनताको बिचमा जाने कुरा कसरी पश्चगामी होला?
होइन, उहाँले ताजा जनादेश, ताजा जनादेशको कुरामा के हो भन्नुहुन्छ भने जनादेशमा त जाने इस्यु के हो त, विषय के हो त, कुरो त त्यहाँनिर छ नि होइन। आज उहाँले जुन किसिमको उ गर्नुभएको छ, कदम उठाउनुभयो, त्यो कदममा सबैभन्दा मुख्य चाहिँ खुसी भएको को हो त भन्दाखेरि प्रतिगामी शक्तिहरू हुन्, जसले राजावादी राजा आउनुपर्छ, अब यो संसदीय व्यवस्था ठिक छैन, राजाकै शासन चाहिन्छ भनेर वकालत गर्नेहरू पनि त्यहाँ बढी खुसी भइरहेको छ होइन। त्यसो भएको हुनाले यो उहाँको कदम त कस्तो हो त भन्दाखेरि यो अहिलेसम्मको जनताले चलाएको जनआन्दोलन, 10 वर्षको जनयुद्ध होइन, विभिन्न चाहिँ जाति समुदाय मधेस सब आन्दोलनले, दलित समुदायहरू, मुस्लिमहरू, यी सबैले जुन जुन आन्दोलन गरे त्यसले एउटा चाहिँ केही सीमित प्रकारका अधिकारहरू प्राप्त गरेको थियो। त्यो भनेको के त भन्दाखेरि सङ्घीय गणतन्त्र, होइन, यो त गणतन्त्रको आयो, राजतन्त्रको अन्त भयो, त्यो धर्मनिरपेक्षता है र सङ्घीयता, यसको चाहिँ एउटा सामान्य
भनेको पूर्ण संविधान पनि पूर्ण थियो भन्ने होइन, तपाईँहरूले मान्नु भएको छैन त्यसो भए संविधान
होइन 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 संविधान त होइन, त्यो कुरा त तपाईँलाई अहिले यत्रो चाहिँ मेने चलाउन थाहै रहन्छ। हामीले त त्यति बेला जला हो नि त, यो त कालो संविधान भने हो।
हो। तपाईँहरूले त निर्वाचन पनि बहिष्कार गर्नुभएको हो, त्यो कुरा त।
निर्वाचन भयो किनभने संविधान यस्तो यो दिशा के भयो त भन्दाखेरि पहिलो संविधान सभा विघटन गरेर यता जाने भनेकै यो चाहिँ जनविरोधी संविधान बनाउने दिशामा अगाडि बढ्यो भनेर हामीले त्यसलाई बहिष्कार गरे हो हामी है।
अब जस्तो अहिलेको कदमको विषयमा नि संवैधानिक कि असंवैधानिक भन्ने छ नि संसद विघटन, तपाईँहरूले के भन्नुभएको छ त?
त्यसमा अहिलेको होइन, यो त कुरा के छ भन्दाखेरि होइन,
किन भन्दा संविधानै मान्नु भएको छैन, पूर्ण छैन भनिरहनु भएको छ।
पहिलो कुरा त हामी त्यो संविधानै मान्दैनौँ। दोस्रो कुरा उनीहरूले बनाएको संविधानमा पनि त्यो चाहिँ छैन, त्यो त वकिलहरूले विभिन्न कानुन व्यवस्थाहरूले भनेको कुरा हो नि त, होइन। नेपालको संविधानमा कहीँ चाहिँ यो व्यवस्था नभएको प्रधानमन्त्रीले चाहिँ गर्यो भनेर त उनीहरूकै मान्छेले भनिराखेका छन्, उनीहरू आफै भनिराखेका कुरा छन्। त्यस कारणले त्यो नभएको कुरा चाहिँ गरेर अगाडि जो प्रधानमन्त्री जानुभएको छ, त्यो प्रधानमन्त्री जाने कुरा सबभन्दा उहाँको गलत कुरा के हो त भन्दाखेरि उहाँको झगडा पार्टीभित्र हो। पार्टीको एउटा भनौँ न बुर्जुवा दृष्टिकोणले, हाम्रो दृष्टिकोणले होइन, उनीहरूकै दृष्टिकोणबाट पनि के हो भन्दाखेरि पार्टीभित्र झगडा भएर आफ्नो पार्टीका नेताहरूलाई कार्यकर्तालाई मिलाउन नसकेर अनि त्यो संसद त तिनीहरूको पार्टीको मात्रै त होइन नि, नेकपाको मात्रै त होइन, त्यो त आम जनता हो। जनताको चाहिँ सार्वजनिक संस्थालाई चाहिँ ध्वस्त पारिदिनुहुन्छ, त्यसलाई नै विघटन गरिदिनुहुन्छ।
भनेको यो चाहिँ असंवैधानिक हो।
त्यस कारण असंवैधानिक त हो, उनीहरूको वास्तवमा चाहिँ असंवैधानिक हो।
अब जस्तो नि
राजनीतिक रूपमा यो प्रतिगामी हो है। जहाँसम्म कानुनी विषयमा वैधानिक चाहिँ कुरा गर्ने भने उनीहरूकै संविधानबाट पनि त्यो मिल्दैन, त्यो अवैधानिक हो।
अब अहिले चाहिँ तपाईँहरू प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितको चार दलको रणनीतिक मोर्चा, संयुक्त मोर्चा बनाउनु भएको छ।
हजुर हजुर,
अब कतिपयले यसो पनि भनेका छन् कि यो मोर्चा बन्नुको पछाडि भनेको चाहिँ अब ध्रुवीकृत हुनु पर्यो, कमजोर कमजोर भएका शक्तिहरू पनि एक ठाउँमा आएर चाहिँ शक्ति आर्जन गर्नको निम्ति गरिएको मोर्चा हो भन्ने पनि एउटा विश्लेषण छ। अर्को भनेको चाहिँ नेत्र विक्रम चन्द विप्लवलाई चाहिँ उहाँहरूलाई चाहिँ यो एउटा खुल्ला राजनीतिमा ल्याउने वातावरण बनाउनको निम्ति दबाब दिन गरिएको मोर्चा हो पनि भनिएको छ। खास के हो, किन यो बन्यो यो मोर्चा?
पहिलो कुरा त मोर्चा किन गराइन्छ भने शक्ति आर्जना गर्नको लागि बनाइन्छ, त्यो सिधा कुरा
भनेको कमजोर भएपछि शक्ति आर्जन गर्न गरियो भन्ने छ कि
हो। त्यो त हो, ठुलो शक्तिसित लड्नको लागि आफ्नो जो जस छ नि उसँग लड्नको लागि अब कति शक्ति चाहिन्छ? यो आफ्नै भए त कसैले पनि गर्दैन, मोर्चा एक्लै लड्छ, हराउँछ नि त।
भनेको कमजोर भएकै कारणले गरिएको।
नभएमा सबै सम्पूर्ण चाहिँ मान्छेहरू मिलाउनु पर्ने हुन्छ। त्यस कारणले मोर्चा बनाउने भनेको शक्ति आर्जन गर्नकै लागि हो, एउटा कुरा फर्स्ट। अब जहाँसम्म विप्लवजीहरूसँग प्रतिबन्धित पार्टीसँग भनेको छ, सरकारले जो प्रतिबन्ध लगाएको छ हामीले त्यो सरकारको हो, हामीले त्यसलाई मानेका छैनौँ, होइन। त्यो प्रतिबन्ध लगाउने कुराको हामी विरोध गरेका छौँ, सुरुदेखि विरोध गर्दै आएका छौँ र अहिले पनि विरोध गरिरहेका छौँ र यो समस्याको हल होइन भनेका छौँ। त्यस विषयमा जस्तो म तपाईँलाई दुई तिनवटा कुराहरू भन्छु। पञ्चायती व्यवस्थाले दलै खोल्न दिएन, तर हल त भएन त्यसले समस्या, केही समय मात्रैको भयो। अब त्यसपछि 46 सालपछि पनि जब त्यति बेलाको नेकपा माओवादीले चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्यो, जनयुद्ध सुरु गर्यो, त्यसपछि त्यो पार्टीमाथि प्रतिबन्ध भयो। प्रतिबन्ध मात्र भएन, व्यक्तिको टाउकोका मूल्यसम्म तोकियो, तर समस्या हल त त्यो त भएन नि त। आखिर राजनीतिक रूपमा समस्या हल गर्नुपर्छ क्या। त्यस कारणले विप्लवजीहरूले उठाएको कुरा राजनीतिक कुराहरू हो, होइन।
तर उहाँहरूको गतिविधि चाहिँ राजनीतिभन्दा आपराधिक भयो भन्ने त सरकारको भनाइ छ त।
त्यो होइन, त्यस्तो व्यक्तिको कहीँ अपराधी गएपछि त्यो त कानुन छ नि त, उनीहरूकै कानुन छ, कानुनी त्यो व्यक्तिलाई कानुनी कारवाही गरे भयो, कानुनको दायरामा ल्याए भयो, होइन। अनि राजनीतिक पार्टीको मौलिक अधिकार हो नि राजनीतिक पार्टी बनाउने त, अनि पार्टी बनाउने पार्टी खोल्ने अधिकार पनि नपाउने यस्तो पनि हुन्छ।
कानुन त
अनि यस्तोलाई पनि हामी प्रजातन्त्रवादी शक्ति भन्छौँ।
अब तपाईँहरूले बुटोलमा पहिलो सभा गर्नुभयो, त्यो सभामै केही नेताहरू त पक्राउ पर्नुभयो फेरि।
हजुर, त्यस कारणले उनीहरूले जो पक्राउ परेका छन् त्यो त हामी के हो त भन्दाखेरि त्यसको हामी विरोध गर्छौँ, त्यसको हामी भण्डाफोर गर्छौँ, त्यसको चाहिँ गर्छौँ। उनीहरूले जति पनि पक्रेर यो समस्या समाधान गर्नुहुन्छ भने यो चाहिँ झन् झन् त्यो सरकारै के गर्छ त भन्दाखेरि सरकार अहिलेको सत्ता चाहिँ सङ्कटमा पर्दै जान्छ। त्यो हेर्दै जानु होला, दमनले हुँदैन। यहाँ जनताको चाहिँ मुक्तिको लागि, जनताको अधिकारको लागि, राष्ट्रिय स्वाधीनताको लागि, होइन, जनजीविकाको लागि सरकारले राम्रो काम गर्न सक्छ, समस्याको समाधान त्यताबाट सुल्झिन्छ। अब भ्रष्टाचारको चाहिँ बढाउँदै जाने, भ्रष्टाचारलाई संरक्षण गर्दै जाने, होइन, राष्ट्रियताको चाहिँ मुद्दाहरू छोड्दै जाने, होइन, जनजीविकाका सवालहरू पुरै छोड्दै जाने, अनि समस्या समाधान हुन्छ? हुँदैन नि त। त्यस कारण अहिलेसम्म उनीहरूको सरकारमा उनीहरूको पार्टीमा बहस भएकोमा जनताको चाहिँ जनतालाई सुविधा कसरी दिने, जनतालाई को हक अधिकार कसरी स्थापित भन्ने विषयमा चाहिँ कतै बहस भएको देख्नु भएको छ? अहिले दुईवटा पार्टी छ नि, भए उनीहरू फुटे, त्यहाँ त्यही हो त एजेन्डा, त्यो एजेन्डामा उनीहरू फुटेको होइन। उनीहरू त सत्तामा त्यहाँ चाहिँ लाभको पदमा को जाने, कसले बढी जाने, कसको मान्छे जानुपर्ने, यो पदीय विषयमा अंश भागभन्दाको चाहिँ उसमा चाहिँ झगडा भएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो कसैलाई प्रतिबन्ध लाएर अनि राजनीतिक समस्यालाई जस्ता तस्तै राखेर यो समाधान हुँदैन। त्यस कारणले हामीले भनेको हामी यसलाई चाहिँ राजनीतिक रूपले समाधान गर्नुपर्छ। यो प्रतिबन्ध लाएर थुनेर यो हुने सम्भव होइन भन्ने
भनेपछि त भनेको सरकारले प्रतिबन्ध लगाए पनि तपाईँहरू चाहिँ उहाँहरूसँग सहकार्यमा हुनुहुन्छ।
हामी सहकार्य गरेका छौँ, त्यसमा चाहिँ हामी गर्छौँ, हामी माने पनि छैनौँ, सुरुदेखि यो प्रतिबन्ध लाएन हुन भन्छौँ, हामी गर्छौँ र हामी यहाँदेखि नै प्रतिबन्ध लाउँछौँ भने हामी त्यो कुरा सबै जनता हेर्छौँ।
अनि तपाईँहरूको यो मोर्चा चाहिँ के हो? यो पार्टी एकतासम्म जाने हो कि अहिलेको यो बेलामा चाहिँ सबै दलहरूले आन्दोलन गरे, हामीले पनि एउटा शक्ति देखाउनुपर्छ भनेर चाहिँ यो कार्यगत एकता मात्रै हुने हो?
होइन, हाम्रो सबभन्दा हाम्रो रणनीतिक कुरा मिल्यो। के के मिल्यो भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन, नेपालको राष्ट्रिय स्वाधीनताको समाधान गर्न सक्दैन, त्यस कारणले यो संसदीय व्यवस्थालाई खारेज गर्नुपर्छ भन्ने कुरा एउटा कुरा हाम्रो मिल्यो। त्यसपछि के ल्याउनुपर्छ त, अब के गर्नुपर्छ त भनिसकेपछि अब यसको ठाउँमा सङ्घीय जनगणतन्त्र र वैज्ञानिक समाजवाद नै हो, यसको विकल्प अर्को छैन
भनेको एउटामा मात्रै मिल्यो, भनेको चिनको जस्तो शासन प्रणाली, चिनको जस्तो शासन प्रणाली चाहियो।
भनेर हामीले त्यो कुरो ल्याएका छौँ है। चिनको जस्तो ठ्याक्कै नभनौँ, हाम्रो त्यो शासन प्रणालीहरू त के हुन्छ भने कुन त्यहाँको देशको परिस्थिति, त्यहाँको होइन सामाजिक आर्थिक राजनीतिक आधारमा त्यहाँ प्रणालीहरू बनाउनु पर्ने हुन्छ। राजनीतिक प्रणाली भनेको अलिक फरक हुन्छ क्या। त्यस कारणले त्यो कुरा गर्नको लागि हामीले के गर्यौँ भन्दाखेरि यो रणनीतिक जो संयुक्त मोर्चा बनाएको छौँ हामीले त्यसको लागि पनि हो त्यो विकल्प ल्याउनु हुने। त्यसो भएको हुनाले त्यो गर्दाखेरि हाम्रा बिचमा कतिपय मत मतान्तरहरू छन्, कतिपय तीहरूलाई पनि हामी छलफल बहसमा समाधान गर्दै गएर हाम्रा राजनीतिक कार्यदिशा, हाम्रा चाहिँ कार्यक्रमहरूमा हाम्रो एकमत हामीले चाहिँ ठाउँमा ल्यायौँ भने, हाम्रो बहसमा एक ठाउँमा हामी पुग्यौँ भने हामी पार्टी एकतामा पुग्छौँ। त्यस कारणले त्यो दिशामा हामीले पहल गर्नुपर्छ, हामीले मिहिनेत गर्नुपर्छ, हाम्रो आफ्नो बिचमा चाहिँ छलफल चलाउनुपर्छ र हामी चाहिँ के हो त भन्दाखेरि पार्टी यो मोर्चालाई हामीले पार्टी एकतासम्म नै पुर्याउनुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य छ, हाम्रो उद्देश्य छ।
अब जस्तो नि, अब नेपालले चाहिँ अहिले सुधारिएको संसदीय व्यवस्था अनुसार अगाडि बढ्ने भनेर एक खालले संसदीय व्यवस्थालाई नेकपा भनौँ न, तपाईँहरूले त मान्नुहुन्न, तर संविधानले अथवा कानुनले निर्वाचन आयोगले त नेकपा भनेर त अहिलेको शक्तिलाई मानिरहेकै छ, उहाँहरू नै हुनुहुन्छ, त्यसलाई मान्नुभयो।
हजुर हजुर।
अहिले पनि कैयौँ देशहरू, झन्डै 60-65 भन्दा बढी देशहरूले पनि यही संसदीय प्रणालीलाई अङ्गीकार गरिराखेका छन्, सम्पन्नशीलै छन्, आर्थिक रूपमा सबल देखिन्छन्। तर जुन जुन देश चाहिँ कमजोर छ, अविकसित छ, अल्पविकसित छ, त्यो देशमा चाहिँ जनवादी क्रान्तिका कुरा गर्ने वा अन्य अन्य कुराहरू गर्ने, तर सधैँ अस्थिरता भइराख्ने भयो कि कसरी विश्वास गर्ने कि जनवादी त्यो गणतन्त्रमा नै देशमा चाहिँ स्थायित्व हुन्छ, शान्ति हुन्छ अथवा विकास समृद्धिका यी कुराहरू हुन्छन् भनेर कसरी विश्वास गर्ने?
यो अनि यो त यसो हो, विश्वास कसरी गर्ने भन्नुहुन्छ भने पहिलो कुरा कम्युनिस्टहरूको चाहिँ मूल सिद्धान्त के हो भन्ने कुरा बुझ्नुपर्छ। कम्युनिस्टहरूको मूल सिद्धान्त भनेको वर्गविहीन समाज बनाउने हो, त्यहाँ शोषक वर्ग गराउने हो, होइन है?
तर कम्युनिस्टका त्यत्रा ठुला नेताहरूले बुझेनन्, अब जनताले त कसरी बुझ्ने भने के?
होइन, त्यो बुझ्छन्, अहिले नबुझ्लान् भोलि बुझ्छन्, भोलि नबुझ्लान् पर्सि बुझ्छन्, त्यो कुरा चाहिँ हुन्छ। त यो कुरा के हुन्छ भने मान्छेलाई व्यवहारले बुझाउँछ कि कसरी बुझाउँछ भन्नुहुन्छ भने हिजो के भने भन्दाखेरि यही पार्टी थियो नि, अब राजनीतिक आन्दोलन सकियो यही भने होइन नि त, हामीले आर्थिक क्रान्ति मात्रै गर्ने हो, आर्थिक समृद्धिको दिशामा मात्रै जाने भने हेर्नुहोस्। अनि उनीहरूले राजनीतिक आन्दोलन सान्दोलन केही गर्नु पर्दैन भनेर गएको, अहिले राजनीतिक आन्दोलन गर्नु पऱ्यो कि परेन? उनीहरू आफू जसले भन्थ्यो तिनीहरू गर्नु परिरहेको छ, हो कि होइन भन्नुहोस् त? पऱ्यो नि त त्यो त मान्छेलाई बाध्यता हुन्छ। जहाँ शोषण हुन्छ, जहाँ उत्पीडन हुन्छ, त्यहाँ शोषणको विरुद्धमा चाहिँ सङ्घर्ष हुन्छ, त्यो अनिवार्य वस्तुगत। कसैले इच्छाले, व्यक्तिको इच्छाले चाहेर नचाहेर हुने कुरा होइन, त्यो प्राकृतिक चिज हो। जहाँ शोषण हुन्छ, जहाँ दमन हुन्छ, त्यहाँ प्रतिरोध हुन्छ, त्यहाँ विस्फोट हुन्छ, त्यो जान्छ। तर नेपाली हामीले हेर्न खोजेको कुरा के भने नेपाली समाजमा शोषण, दमन, उत्पीडन छ कि छैन भन्ने कुरो। त्यो शोषण, दमन, उत्पीडन छ भने त्यहाँ त कुनै न कुनै रूपमा त सङ्घर्ष हुन्छ त। त्यो सङ्घर्षलाई हामीले के गर्ने हो त भन्दाखेरि त्यसलाई सैद्धान्तिकरण गर्ने, त्यसलाई सङ्गठित गर्ने, त्यसलाई चाहिँ एउटा त्यो सङ्घर्षलाई एक ठाउँ चाहिँ ल्याएर त्यसलाई एउटा शक्तिको रूपमा परिणत गर्ने हाम्रो मूल कर्तव्य हुन्छ। तपाईँ हामीले जेसुकै गरौँ न, एउटा सामान्य उदाहरण म दिन्छु। तपाईँले एउटा घरमा काम गरिरहेछ, घर बनाउनेमा त्यहाँ ठेकदार र चाहिँ मजदुरको बिचमा सङ्घर्ष त उनीहरूले आफै गरेको छैन, त्यहाँ कम्युनिस्ट पार्टी पस्नु परेको छैन। ठेकदारले जति सकिन्छ मजदुरलाई कम दिएर चाहिँ धेरै समय काम गराउँछ।
त्यही त भनेको, त्यही त।
मजदुरले पनि के गर्छ त त्यहाँ काम गर्ने लेबरले भनेपछि जति सकिन्छ थोरै समयमा बढी लिने ज्याला पाउनुपर्छ, हाम्रो पसिनाको श्रम पाउनुपर्छ भनेर त्यहाँ आफै सङ्घर्ष गरिरहेको छ होइन। हो, यो कुरा हरेक क्षेत्रमा छ, तपाईँहरूकै मिडियामा पनि छ, यहीँभित्र पनि हुन्छ।
अब
हेर्नु, त्यसो भएको हुनाले कुरा कहाँ हुन्छ भन्नुहुन्छ भने यो जब सङ्घर्ष चाहिँ रहन्छ, यो सङ्घर्ष रहिसकेपछि यहाँ चाहिँ परिवर्तन अनिवार्य हुन्छ। त्यस कारणले समाज कुनै पनि चिज हो हो
भनेको ढिलो ढिलो चाँडोको कुरा मात्रै हो भन्ने तपाईँको भनाइ हो। अब जस्तो अहिलेको स्थितिमा नेकपाको प्रचण्ड माधव समूह अहिले सडक सङ्घर्षमा हुनुहुन्छ, यद्यपि नेकपा ओली समूह जो सत्तामा हुनुहुन्छ उहाँहरू पनि सडकको सहारा त लिइरहनु भएकै छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले छुट्टै कार्यक्रम गर्नुभन्दा संयुक्त आन्दोलनको खाँचो छ भन्ने खालका कुराहरू बेला बेलामा सुनिन्छ नि, त्यसमा चाहिँ तपाईँहरूको धारणा के हो?
होइन, प्रचण्डजीहरूको माधवजीहरूको हाम्रो इस्यु नै मिलेन कि उहाँहरू यही संसदीय व्यवस्थाभित्रबाट समस्याको समाधान खोज्नुहुन्छ। ओलीको ठाउँमा प्रचण्डजी आए समस्याको समाधान हुन्छ, अथवा माधवजी आए समस्या समाधान हुन्छ होइन, अथवा कुनै त्यस्तो खालको ढङ्गबाट उहाँ जानुभएको छ। हामी भन्छौँ यो संसदीय व्यवस्था नै फाल्नुपर्छ, संसदीय व्यवस्थालाई नै यसलाई विस्थापित गरेर यसको ठाउँमा जनगणतन्त्र र वैज्ञानिक समाजवाद ल्याउनुपर्छ भनेपछि त उहाँहरूको राम्रो कुरो त मिलेन नि त। त्यस कारणले उहाँहरूको कुरो के हो त भन्नुहुन्छ भने जो सङ्घर्ष गर्नुमा छ उहाँहरू हामीसँग मिल्न सक्ने कुरो भएन र उहाँहरूले समाधान दिन पनि सक्नुहुन्न, किनभने त्यही संसदीय व्यवस्था हो।
भनेको उहाँहरूसँग चाहिँ तपाईँहरूको कार्यगत एकता भएर त्यस्तो आन्दोलन हुने सम्भावना अथवा सडकमा सँगै जाने सम्भावना छैन
अहिले तत्काल छैन। तर प्रश्न के हुन्छ भने राजनीतिक परिस्थिति कसरी जान्छ, भोलि यहाँ सैनिक शासन लगाउने होइन, यहाँ चाहिँ सङ्कटकाल लगाउने हो भने सङ्कटकालको विरुद्धमा सबै जानुपर्ने स्थिति पनि सिर्जना आउन सक्छ। त्यो बेलामा चाहिँ
भनेको तपाईँहरूले सङ्कटकाल पनि लाग्न सक्छ भन्ने त्यस्तो डर देख्नु भएको?
होइन होइन त्यो गर्न सक्छन्, यिनीहरूले गर्छन् त, सत्ता त त्यो त भइरहेको छ नि त आफू चाहिँ उ गर्नको लागि। नत्र अहिले त्यत्रो पार्टीका सबै मान्छेले प्रधानमन्त्रीले काम गर्न सकेन भनिसकेपछि अलिकति भनौँ न पुँजीवादीहरूमा पनि के भन्छ भने पार्टीमा बहुमत प्राप्त गर्न नसकेपछि उनीहरू खुरुक्क हट्छन्, अर्को को हो उपयुक्त मान्छेलाई अगाडि सार्छन् क्या। पार्टीको कुरा मान्दैन, बहुमतको कुरा पनि मान्दैन होइन भनेर यो फाँसीवादतिर गएर समस्या समाधान हुन्छ। अब यसरी गइसकेपछि त अब यसले त गलत दिशातिर लाग्छ, अनि यसले कहाँ लान्छ त सत्ता कसरी पनि नछोड्ने भनेपछि लास्ट त के हो, सैनिक शासन हो लगाउने उसको। अनि त्यो सैनिक शासन फेल भएपछि बल्ल चाहिँ के हुन्छ, सैनिक शासन त खतम भएर चाहिँ त्यसको ठाउँमा अर्को आयो भने त्यो नै क्रान्ति हुन्छ कि। त्यसो भएको हुनाले भोलि त्यसले के सुन्नुहोस्, म त भोलि के गर्न सक्छ भन्ने परिस्थितिले प्रचण्डजीहरू अहिले संसदीय व्यवस्थाभित्र लडिराख्नुपर्छ, भोलि एउटा परिस्थितिमा यो संसदीय व्यवस्था फाल्नुपर्छ भन्ने ठाउँमा पनि पुर्याउन सक्छ।
भनेको सैनिक
म एउटा अहिलेको उदाहरण चाहिँ केही दिउँ भनेर है। 62-63को आन्दोलनमा लामो समयसम्म नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र भनेर गयो हो नि त, हो कि होइन भन्नुहोस् त। तर पछि आन्दोलन गर्दै गर्दै जाँदाखेरि अब नेपाली काङ्ग्रेसलाई यहाँ पुर्याइदियो कि त्यो राजतन्त्रको विरुद्ध नगएसम्म नहुने भयो। राजतन्त्र विरुद्ध गएपछि सबै राजतन्त्र विरोधी जति सबै शक्ति एक ठाउँ आउनु पर्यो हो। त्यस कारणले राजनीतिक स्थितिको विकास कसरी हुन्छ है, त्यो दिशाबाट जाने कुराहरू हुन्छ। त्यसमा
भनेको त्यो स्थितिमा चाहिँ यो राजनैतिक घटनाक्रमले तपाईँहरूको ओलीसँग पनि सहकार्य हुन सक्छ, प्रधानमन्त्री ओलीले।
अब ओलीले कस्तो निर्णय, ओलीसँग त अहिले उनीको सक्ने कुरो भएन अहिलेको दिशाले त होइन। भनौँ न हिजो हामीले के गऱ्यौँ भने पञ्चहरूसँग पनि एउटा अवस्थामा जस्तो महाकाली सन्धि आयो, त्यस्ता त्यस्ता सन्धिहरू गर्ने बेलामा त्यो प्रकारको एउटा चाहिँ विरोधमा हामी सम्पूर्ण शक्तिहरू एक ठाउँ भएका थियौँ। त्यस बेला हामी कम्युनिस्टहरू मात्र थिएन, गैर कम्युनिस्टहरू पनि लागेका थियौँ। तर ओलीजीको चाहिँ अहिलेको कदममा त हामी त्यसको सबभन्दा एक नम्बरमा चाहिँ हामी त्यसको विरोध गर्छौँ। मैले त्यसै के भनेपछि उनी भने नि मैले ओलीको कदम प्रतिगामी कदम, पश्चगामी कदम, प्रचण्डजीहरूको चाहिँ माधवजीहरूको कदम यथास्थितिवादी कदम त्यो हो। हामीले प्रतिगामीले त झन् इतिहासलाई उल्टो दिशातिर घचेत्ने कोसिस गर्यो, यद्यपि त्यो कहिले सफल हुन्न, त्यस कारणले त्यसको त हामीले पुरै विरोध गर्नुभयो। तर यथास्थितिले पनि के गर्छ त भन्दा जनता समस्या समाधान त गरेन नि त, हामी अग्रगमनमा जानुपर्छ भन्ने हो कि। त्यस कारणले यथास्थिति होइन, हामी अग्रगमन, अग्रगमन के हो त भन्ने कुरा आयो नि।
अब
त्यो अग्रगमन भनेको के हो त भन्दाखेरि संसदीय व्यवस्थालाई विघटन गर्ने, यसको ठाउँमा जनगणतन्त्र र वैज्ञानिक समाज ल्याउने हो एकदम।
त्यो जनगणतन्त्र भनेको चाहिँ कम्युनिस्टको शासन ल्याउने भन्ने हो।
अहिले त उहाँले कम्युनिस्टको शासन त छैन नि यहाँ त।
अब त्यो
यहाँ त कसको कम्युनिस्ट पार्टीको सरकार छ, त्यो नामधारी, त्यो कम्युनिस्ट होइन।
तर कम्युनिस्ट पार्टीकै सरकार छ, अब तपाईँले भन्नुहुन्छ अब कम्युनिस्टको सरकार छैन भन्नुहुन्छ,
त्यहाँ के छ त भन्नुहुन्छ भने प्रतिक्रियावादी राज्य सत्ताको त्यो त के हो त भन्दाखेरि कारिन्दाहरू मात्रै हुन् क्या, होइन। राज्य सत्ता भनेको त अहिले को छ भन्दाखेरि दलाल पुँजीहरू मुख्यतः, नोकरशाही पुँजीपतिहरू, सामन्त वर्गकै हातमा राज्य सत्ता छ, तिनैको हितमा यो सरकारले काम गरिराखेको छ।
भनेपछि नेपालका कम्युनिस्ट अधिकांश नोकरशाही सामन्ती छन्।
नेपालका कम्युनिस्ट त छैनन्, कम्युनिस्ट हुन् भन्ने कम्युनिस्ट नभएकाहरू चाहिँ हुन्।
अब जस्तो यो जनवादी गणतन्त्र भए पनि अथवा समाजवादी ल्याए पनि वा हामीले संविधान सभा पछाडि चाहिँ संविधान बनेपछि मुलुकमा जनताबाट निर्वाचित गएका प्रतिनिधि संसद भनेको अब प्रतिनिधिले निर्वाचित गरेको प्रधानमन्त्री कार्यकारी, त्यो हुँदाखेरिमा त संसद विघटन गरेर निरङ्कुश हुन सक्छ भन्ने खालको स्थिति पैदा भयो भनेर विश्लेषण गरिरहेको स्थितिमा जनवादी गणतन्त्रमा पनि झन् एकदलीय शासन प्रणालीमा अनि निरङ्कुश हुँदैन?
त्यहाँ मुख्य कुरा एक दलीय कि दुई दलीय भन्ने कुरो होइन। तपाईँहरू के भन्नुहुन्छ भने चिनमा एक दलीय, चिनमा छैनन्, अरू पार्टी पनि छन्, के छैनन्?
छन त छन्, तर शासन प्रणालीमा जुन दल छ उसकै त छ नि दबदबा।
तर हो त, तर प्रश्न के हो त भन्नुहुन्छ भने त्यो चाहिँ एउटा एक दलीयको प्रश्न होइन कि राज्य सत्ता कसको हातमा जाने, कुन वर्गको हातमा जाने भन्ने सवाल हो कि होइन। त्यो अहिलेको राज्य सत्ता दलाल पुँजीपति, नोकरशाह पुँजीपति, सामन्तहरूको हो। यसको ठाउँमा किसानहरू, मजदुरहरू, अर्को त्यो श्रम गरेर खाने जनताको राज्य सत्ता ल्याउने हो क्या, त्यसको हातमा राज्य सत्ता हुनु पर्यो, बुझ्नुभयो? त्यो राज्य सत्ता ल्याउने भनेको बनी बनाएको राज्य सत्ता लिने होइन। अहिले बनेको राज्य सत्तालाई ध्वंस गर्ने हो, त्यसलाई विघटन गर्ने हो, त्यसको ठाउँमा नयाँ राज्य सत्ता निर्माण गर्ने हो। यहाँ भइदियो उल्टो, जस्तो 62-63 आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो होइन। यो पुरानो राज्य सत्ताको सेना खारेज हुने, जनमुक्ति सेना स्थापित हुनुपर्ने, जनमुक्ति सेनालाई खारेज गरियो, पुरानो राज्य सत्तालाई कायम राखियो, पुरानो अदालत कायमै रह्यो, ब्युरोक्रेसी सब उही रहे, कानुन उही रहे, नियम उही रहे।
अनि तब
कति साल 17 सालदेखिको 19 सालदेखिको भन्छ क्या, त्यो कानुनमा टेकेर गर्ने भन्छ नि, हो कि होइन? नयाँ बन्यो त बनेन नि। हो, त्यसो भएको हुनाले यो सरकारमा गएर सबै कुरा हुने होइन, राज्य सत्तामा हामीले परिवर्तन गर्नुपर्छ।
भनेको कब्जा गर्नुपर्ने भन्ने नै हो तपाईँहरूको भनाइ।
राज्य सत्ता हो, कब्जै गर्नुपर्छ, त्योभन्दा अर्को विकल्पै छैन।
अनि त्यसको लागि चाहिँ अब तपाईँहरूको जुन मोर्चा अथवा तपाईँहरूको जुन तयारी त्यो त अपर्याप्त देखिन्छ त फेरि।
अहिले त अपर्याप्तै हो। त्यो त जनता चाहिँ आएपछि के हुन्छ, जब जनताले बुझ्छ, जब जनताले आफ्नो अधिकारहरू बुझ्छ, जनता पाठ हुन्छ, अनि तपाईँको यहाँ 3 करोड जनतामा 2 करोड जनता यो कुरा चाहिँ होइन ठिक भनेर 2 करोड जनता त्यता लागे के हुन्छ स्थिति?
त्यही त, त्यो लाग्ने कहिले भन्ने हो नि त फेरि प्रश्न।
हो, लाग्ने त। अब तपाईँहरू जस्ता मान्छेले चाहिँ लगाउनु पर्यो, तपाईँले प्रचार गर्नु पर्यो, तपाईँ लाग्नु पर्यो, अर्को लाग्नु पर्यो। यदि तपाईँ चाहिँ श्रमिक वर्ग हो, तपाईँले श्रम गरेर खाने वर्ग हो भने त्यता लाग्नु पर्यो, होइन तँलाई तपाईँ दलाल पुँजीपति हो, तपाईँ नोकरशाही पुँजीपति हो भने त्यता लाग्नु पर्यो, होइन?
अब जनताले त अब कतिसम्म पर्खिराख्ने, अब त्यो धेरै पटक पत्याएका अथवा जनताले नै मत दिएर पठाएका पनि नेताहरूले धोका दिएको स्थिति छ होला के होला होइन।
हो।
अब हामी चाहिँ कुराकानीको अन्तिममा छौँ। अबको राजनीतिक भविष्य नेपालको, अब वैशाखमा चुनाव गर्ने भनेर सरकारले तयारी गरिराखेको छ। एक पक्षीयले चाहिँ यो संसद पुनर्स्थापन हुनुपर्छ भनिराखेको छ। यो स्थितिमा तपाईँहरू भन्नुहुन्छ अब संसदीय व्यवस्थाको विकल्प खोजौँ भन्नुभएको छ। अब यो स्थितिमा चाहिँ मुलुक अब कतातर्फ जाँदैछ संक्षिप्तमा भनिदिनु होला।
अब मुलुक त एकदम पश्चागमनको दिशातिर जानेछ। यो वैशाखमा चुनाव हुनेवाला पनि छैन, यिनले गराउनेवाला पनि छैनन्, होइन? त्यसो भएको हुनाले जो चुनावको चाहिँ नौटङ्की गरिरहेछ, पहिला चाहिँ ज्ञानेन्द्रले पनि चुनाव चाहिँ कुराहरू गरेका थिए, अब धेरै कुरा, त्यस कारणले यो चुनाव चाहिँ जनता आँखा झार हाल्ने कुरा हो। अहिले यिनीहरूले चुनाव गराउने भएका छन्, चुनावले समस्या समाधान पनि गर्दैन। त्यस कारणले अहिले चाहिँ त्यो चुनाव हुने नहुने हाम्रा कारणले भन्दा पनि उनीहरूकै बिचको अन्तर्विरोधका कारणले चुनाव हुँदैन। उनीहरू
चुनाव भइहाल्यो भने तपाईँहरू भाग लिने कि नलिने?
चुनाव भइहाल्यो भने हामी कम्युनिस्टहरूको नीति के छ भने त्यो चुनावलाई त्यसमा भाग लिँदा या बहिष्कार गर्दा के गर्दा क्रान्तिलाई फाइदा पुग्छ, त्यति बेलाको तत्कालीन राजनीतिक परिस्थितिलाई विश्लेषण गरेर हामीले भाग लिन पनि सक्छौँ, हामी बहिष्कार गर्न पनि सक्छौँ। त्यस कारणले त्यो अहिले भन्ने कुरो होइन, त्यति बेला चुनाव हुने नै भएछ भने त्यति बेला पार्टीले आफ्नो आधिकारिक नीति ल्याउँछ।
अब भनेको नेपालको अबको राजनीतिक यात्रा कष्टपूर्ण छ तपाईँको दृष्टिकोणमा।
कष्टपूर्ण छ। यसको चाहिँ अहिलेको जुन यात्रा छ त्यो एउटा चाहिँ उतिर गइरहेको छ, भविष्य भनौँ न त्यस अन्धकारतिर गइरहेको छ, त्यो एउटा पक्ष भयो।
अर्को पक्ष के हो त भन्दाखेरि त्यो सम्पूर्ण शोषित पीडित जनताको लागि, हामी क्रान्तिकारी कम्युनिस्टहरूको लागि त्यो एउटा अवसर पनि आएछ। यही त्यहाँ अव्यवस्थित भयो, यसले सबै जनताको समस्या समाधान गरिदियो भने त हाम्रो के काम, हामी त्यसै सामेल हुने त हो। त्यसले समस्या समाधान जब गर्दैन त्यस्तै यस्तै विकृति ल्याउँछ, सारा कुरा गर्छ, त्यसपछि त यता क्रान्तिकारी शक्ति अगाडि आउने चाहिँ हुन्छ, होइन?
भनेपछि तपाईँहरूको लागि यो अहिले सुवर्ण अवसर हो।
यो त हाम्रो लागि एक किसिमले अवसर पनि दिएको छ। त्यस कारण हामी क्रान्तिकारीहरूले यसलाई चाहिँ सही ढङ्गले यसलाई उपयोग गर्नुपर्छ।
हस् हस्, यहाँले यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई राज्य टेलिभिजन र राज्य बहसको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँको यो चाहिँ मिडियाबाट हाम्रो पार्टीको, हाम्रो मोर्चाको हैन अवधारणा सार्वजनिक गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँहरूको सम्पूर्ण यो टिमलाई मैले धन्यवाद दिन्छु।
हस्, धन्यवाद छ। आज हामीले राज्य बहसमा कुराकानी गऱ्यौँ नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य राम सिहं श्रीस। उहाँसँग हामीले नेकपा क्रान्तिकारी माओवादी सहितको चार दलको संयुक्त रणनीतिक मोर्चा बनेको छ, जसले संसदीय व्यवस्थाको विकल्प खोज्नको निम्ति अभियान थालनी गरेको छ र विभिन्न ठाउँमा सभा, विरोध सभाहरू पनि गर्दै आइराखेको छ। र आज हामी नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र मोर्चाको रणनीतिको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। यहाँको आजको यो छलफल बहस हेरिसकेपछि यहाँको मनमा उठेको प्रश्न जिज्ञासा केही भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै म विनोद परियार बिदा हुन्छु। नमस्ते।